अन्तत रवि लामिछानेले मतदान गरे। रवि लामिछानेले प्रदेशसभाको मतपत्रमा स्वस्तिक छाप लगाएनन्। रवि लामिछानेले कसलाई दिए त भोट? यसमा सम्पूर्ण जानकारी। मतदानपछि ओलीले भने मङ्सिर 15 गते भित्रमा बहुमतको सरकार बन्छ भन्दै यस्तो प्रतिक्रिया दिए। अभिनेता पल शाहले मतदान दिन पाएनन्, किन दिन पाएनन् त? यसमा सम्पूर्ण जानकारी। बागमती प्रदेशको सबै जिल्लाहरूमा बिहानैबाट शान्तिपूर्ण रूपमा मतदान सुरु भयो। मतदानपछि राजेश हमालको भनाई, अर्को चुनावमा मलाई उम्मेद्वारको रूपमा उठाउनुपर्छ। देशैभर निर्वाचनको माहौल देखिँदा निर्वाचनका दिन सुनसान देखियो सडक। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले मतदान गरे, कसलाई गरे त? यसमा सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि गरे मतदान। करिश्मा मानन्धरले भनिन्, महाराजगञ्ज केन्द्रबाट मतदान गर्नुपर्छ, कलाकार राजनीतिमा आउनै पर्छ। अन्तत हुम्लामा देवकोटाको आधारभूत विद्यालय मतदान केन्द्रमा झडप हुँदा मतदान रोकियो। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेद्वारा मतदान सुरु। पाल्पाको एक मतदान केन्द्रमा समानुपातिक मतपेटिका साटियो, खसेको 68 मत रद्द गरी फेरि मतदान सुरु। बाजुराको काँडा मतदान केन्द्रमा काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच झडप। झडप हुँदा के भयो त? यसमा सम्पूर्ण जानकारी। राप्राका अध्यक्ष राजेन्द्र लिङ्देनले मतदान गरे, मतदान कसलाई गरेका होलान् त? आजकै भिडियोमा। झापाको कुवाडी देवी मतदान केन्द्रमा सुतली बम विस्फोट। नेकपा एमाले परित्याग गरेका रूपन्देही क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वार दिएका नेता घनश्याम भूषालले पनि मतदान दिए। निर्वाचन विरोध गतिविधि गरेको भन्दै प्रहरीले नेकपा बहुमतको कार्यकर्तालाई काठमाडौँको माइती घरबाट पक्राउ गर्यो। दाङको तुलसीपुरमा रहेको एक मतदान केन्द्रमा भोट हालेर गएकाहरूलाई फेरि बोलाएर मतदान सुरु गरियो। बर्दिया खैरपुरको शुभारम्भ मावि केन्द्रमा स्थापित भएको मतदान पुनः सुरु। कास्कीमा जारी मतदान, अहिलेसम्म 15% मत खसियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मतदाताहरू विश्वास रहेको दावी गरे। अन्तत रूपन्देही जिल्लामा अहिलेसम्म करिब 30% मत खस्यो। आज निर्वाचन आयोगले सामान्य विवादकै आधारमा मतदान स्थगित नगर्न मतदान अधिकृतहरूलाई निर्देशन दियो। आज मतदानको दिन मतदान गर्दा गर्दै कास्कीमा नेकपा बहुमतका कार्यकर्ताले मतपेटिका फुटाए। अब के होला त हङ्गामा? अहिलेसम्म कर्णालीमा कुन जिल्लामा कति प्रतिशत मत खस्यो त? यसमा सम्पूर्ण जानकारी। काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा उम्मेद्वार रहेका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र काङ्ग्रेसका नेता प्रदीप पौडेलको जम्का भेट। जम्का भेटपछि के गरे त? निर्वाचन आयोगले विवादका कारण स्थगित भएको मतदान कार्य पुनः सञ्चालन गर्न र साँझ 5 बजेसम्म स्थगितको सूचना टाँस नगर्न मतदान अधिकृतहरूलाई निर्देशन दियो। मतदानपछि मतदाताहरूले नै मतपेटिका फुटाए, किन यसो गरे त? आजकै भिडियोमा। जाजरकोटको जान्चकु माविमा मतदानका क्रममा झडप हुँदा एकजना घाइतेपछि गम्भीर अवस्था। प्रकाशमान सिंह र रविन्द्र मिर्साको जम्का भेट। जम्का भेटपछि के के छलफल गरे त आजकै भिडियोमा र अन्य अन्य कहाँ के हुँदैछ त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ देश तथा विदेशका ठुला अनि आज दिनभरि मतदानको दिन कहाँ के हुँदैछ, कस्तो अवस्थामा मतदान हुँदैछ, सम्पूर्ण अपडेट उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भनी दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मतदान गरेका छन्। उनले आज काठमाडौँको महाकाल चौरा स्थित उपत्यका खानेपानी लिमिटेड केन्द्रबाट मतदान गरेका हुन्। तर उनले प्रदेशसभा सदस्यको मतपत्रमा भने स्वस्तिक छाप नलगाई मत खसालेका हुन्। उनले प्रदेशसभाको प्रत्यक्ष र समानुपातिक दुवैमा उनले स्वस्तिक छाप लगाएका थिएनन्। तर रवि लामिछाने चितवन क्षेत्रमा 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार दिएका छन्। मतदाता नामावलीमा उनको नाम काठमाडौँ भएका कारण उनले काठमाडौँबाट मतदान गरेको बताएको हो।
भने दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश सभामा मतदान गरेनन्। प्रदेशसभा संरचनामा प्रश्न उठाएको भन्दै सभापति लामिछानेले मतदान नगरेका हुन्। प्रदेशसभा संरचनामा हामीले प्रश्न उठाएका छौँ, हाम्रो चुनाव चिन्ह पनि छैन, हामी सहभागी छैनौँ। लामिछानेले मतदान नगर्नुको कारणबारे भने खारेजको कुरा होइन, गरेका छैनौँ तर सुधार छौँ भन्दै रवि लामिछानेले मतदान गरेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 को तारबाहा आधारभूत विद्यालयको मतदान केन्द्रमा एक मतदाताले मत हालिसकेपछि मतपेटिका फुटाएका हुन्। भने दर्शकबिन धमेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका कार्यकर्ता टुकाबहादुर विकले मत हालेपछि नेकपा बहुमत जिन्दाबादको नारा लगाएर मतपेटिका फुटाएका हुन्। विकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। मतपेटिका फुटाएपछि रोकिएको मतदान सर्वदलीय छलफलपछि सुधार भएको बताएका थिए। सर्वदलीय बैठक बसेर मुचुल्का उठाएपछि 30 मिनटपछि पुनः मतदान सुरु भएको बताएका हुन्। भने दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन कर्णाली प्रदेशका 10वटै जिल्लामा धमाधम मतदान भइरहेको छ। हिमाली जिल्लामा चिसो र दैलेखको एक विद्यालयमा शङ्कास्पद वस्तु फेला परेपछि केही ढिलाइ गरी मतदान सुरु भएको थियो। यद्यपि सबैजसो सबै जिल्लामा मतदान केन्द्रहरूमा बिहान 8 बजेदेखि मतदान सुरु भइरहेको निर्वाचन अधिकारीले बताएका हुन्। हुम्लाको सकेगारको एउटा मतदान केन्द्रमा झडप हुँदा भने मतदान रोकिएको थियो। बिहान 11 बजेसम्म हरेक जिल्लामा 10 देखि 20% हाराहारीमा मतदान खसेको थियो। जसअनुसार हिमाली जिल्ला डोल्पामा 5, मुगुमा 18 र हुम्लामा 20% मत खसेको जिल्लाका निर्वाचन अधिकारीले जानकारी दिएका हुन्। सल्यानका निर्वाचन अधिकारी निमराज भट्टराईका अनुसार बिहान 11 बजेसम्म 15% मत खसेको थियो। सल्यानमा 1,57,107 मतदाता सङ्ख्या र 202 मतदान केन्द्र रहेका थिए। रुकुम पश्चिमका निर्वाचन अधिकारी कुमारी रिमाल मल्लका अनुसार 11 बजेसम्म 15,000 मत खसेको जानकारी दिएका हुन्। यहाँ 1,04,280 मतदाता सङ्ख्या र 149 मतदान केन्द्र रहेका हुन्। जाजरकोट निर्वाचन कार्यालय अहिले निर्वाचन अधिकारी नवीन कुमार पाठकका अनुसार 11% मत खसेको बताएका हुन्। यहाँ 1,03,336 मतदाता र 142 मतदान केन्द्र रहेको जानकारी दिएका हुन्। कर्णालीमा 10,08,403 मतदाता रहेका छन् भने झन्डै 8देखि 9 लाखसम्म मत खस्ने आकलन गरिएको थियो। दैलेखमा 15% मत खसेको जिल्ला निर्वाचन अधिकारी मानव जानकारीले दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन झापा गाउँपालिकाको एउटा मतदान स्थल परिषदभित्र अज्ञात समूहले सुतली बम विस्फोट गराएका हुन्। झापा 2 स्थित कुवारी देवी महावी मतदान स्थलमा आज बिहान 9:30 बजे बम विस्फोट गराएका हुन्। मतपेटिकादेखि करिब 30 मिटर नजिकै बम विस्फोट भएको स्थानीय दीपक राज जोशीले बताएका हुन्। विस्फोटपछि मतदान स्थगितसँगै त्रासित बनेका थिए। घटनास्थल नेपाली सेनाको टोली पुगेको आधा घण्टापछि मात्र मतदान सुरु भएको जानकारी दिएका हुन्। झापाको कुवादेवी मतदान केन्द्रमा सुतली बम विस्फोट भएको हो। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन पाल्पाको एक मतदान केन्द्रमा खसेको 68 मत रद्द गरी पुनः मतदान सुरु गरिएको छ। तानसेन नगरपालिका 6 जनप्रिय मावि मतदान केन्द्रमा भएको मतदानमा सङ्घ र प्रदेशको समानुपातिक तर्फको मतपेटिका साटिएपछि खसेका 68वटा मतदान रद्द गरी पुनः मतदान गरिएको हो। मतपेटिका साटिएको थाहा भएपछि भएको विवादले केही बेर मतदान प्रक्रिया समेत रोकिएको थियो। विवादपछि खसेका सबै मत रद्द गर्ने र 68 जनालाई फेरि मतदान गर्न लगाएर मतदान अघि बढाइएको जिल्ला निर्वाचन कार्यालय पाल्पाले जनाएको छ। दोहोऱ्याएर मतदान गर्नु परेपछि जनप्रिय मावि मतदान केन्द्रमा बेलुकी 7 बजेसम्म नै मतदान गरिने निर्वाचन कार्यालयले जनाएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन बलात्कार आरोपमा थुनामा रहेका पल्साले मतदान गर्न पाएका छैनन्। तनहुँ कारागारमा रहेका अन्य कैदी बन्दीले मतदान गरेर पनि शाहले मतदान गर्न पाएका छैनन्। कारागारमा रहेको अस्थायी मतदान केन्द्रबाट त्यहाँका कैदी बन्दीले मतदान गरेका छन्। उनीहरूले प्रतिनिधि सभाको समानुपातिकतर्फ मतदान गरेका हुन् भने तर मतदान नामवलीमा नाम नभएकाले पल्साले मतदान गर्न नपाएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मतदानहरू गठबन्धनप्रति विश्वास रहेको उनले दावी गरेका छन्। चितवनमा मतदान गरे लगत्तै गोर्खा पुगेका प्रचण्डले गठबन्धनलाई लिएर मतदाता उत्साहित रहेको बताएका हुन्। उनले तनहुँका 2 र गोर्खाको 1 गरी 3 मतदान केन्द्रको अवलोकन गर्दा मतदानमा आत्मविश्वास रहेको र उत्साहजनक रहेको बताएका हुन्। उनले भने मतदानमा उत्साहजनक छ, गठबन्धनप्रति विश्वास भएकै देखे मैले भन्दै बताएका हुन्। भने प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार रहेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन निर्वाचन आयोगले सामान्य विवादकै आधारमा मतदान स्थगित नगर्न मतदान अधिकृतलाई निर्देशन दिएका छन्। कतिपय जिल्लामा राजनीतिक दल उम्मेद्वार वा निर्वाचन बहिष्कार गर्ने पक्षका कारण मतदान स्थगित भइरहेको बताएका हुन्। तर आयोगले स्थगित भएको मतदान कार्य तत्काल सुरु गर्न र साँझ 5 गतेसम्म स्थगित भएको सूचना नटास्न निर्देशन दिएको आयोगले बताएको छ। आयोगले फेसबुकमा लेखेको छ, साँझ 5 बजेसम्म स्थगित भएको सूचना टाँस नगर्न निर्वाचन आयोगले सबै मतदान अधिकृतलाई निर्देशन दिएको छ। स्थगित गर्नुपर्ने भए पनि निर्वाचन आयोगको पूर्व सहमति लिनुपर्ने जनाएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन निर्वाचन विरोधी गतिविधि गरेको भन्दै प्रहरीले नेकपा बहुमतको कार्यकर्ताले काठमाडौँको माइतीघरबाट पक्राउ गरेको छ। आइतबार दिउँसो देशभर मतदान चलिरहेका बेला नेकपा बहुमतका केही कार्यकर्ताले माइतीघरमा निर्वाचन बहिष्कारको माग राख्दै प्रदर्शन गर्न खोजेको बताएका हुन्। तर प्रहरीले उनीहरूलाई पक्राउ गरेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 15 गतेभित्र एमाले बहुमतको सरकार बनाउने बताएका छन्। आइतबार अपराह्न बालकोटमा मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। भने चुनावले राम्रो नतिजा आउने अपेक्षा गरेका छु, तर पनि युवाहरूलाई आवेग र भावनामा बगाउने खालका प्रयास भइरहेको छ। तर सचेत नेपाली जनताले परस्पर गरेको देखिन्छ। ओलीले मतदान गर्न बाँकी रहेका मतदानहरूलाई पनि आग्रह गरेका छन्। उनले आजको दिन देशकै लागि महत्त्वपूर्ण रहेको बताएका हुन्। आज रौतहट, पाल्पा, चितवन लगायतका स्थानमा केही घटना भए पनि समग्र चितवन शान्तिपूर्ण भएकाले आफूले बताएको छ। चितवनको घटनामा विप्लवको पार्टीहरू कुराहरूमा आएको छ। यस्ता केही अप्रिय दर्शकबिन चितवनको घटनामा विप्लवको पार्टीका कुराहरू आएका छन्। यस्ता केही अप्रिय कुराहरू आए पनि आम रूपमा राम्रै छ। अप्रिय भएका ठाउँमा दोहोऱ्याएर गर्नुपर्ने हुन्छ, ओलीले बताएका छन्।